पोखरा महानगरपालिका वडा नम्बर 9 चिप्लेढुङ्गा नजिकै ट्रेडमल पछाडिको भित्री सडकमा भर्खरै मात्र करिब 7 बजेबाट शङ्कास्पद वस्तु भेटिएको छ। शङ्कास्पद वस्तु बिहान करिब 7 बजेबाट भेटिएको हो। यहाँ धेरै मानिसहरू शङ्कास्पद वस्तु हेर्नका लागि वरिपरि भिड लागेर बसिराख्नु भएको छ। नेपाल आर्मी, नेपाल प्रहरीका टोली पनि सुरक्षा दिनका लागि आएर तैनात भएर बसिरहनु भएको छ। बम डिस्पोजल टोली आइपुगेको छैनन्। यहाँ बम शङ्कास्पद वस्तु भेटिएको चाहिँ करिब 1.5 घन्टा हुन लागिसकेको छ। शङ्कास्पद वस्तु भनेको त्यो प्लास्टिकमा देखिएको छ शङ्कास्पद वस्तु। यतिखेर
फोटो लिने किन खिचे? को हो तपाईँ? पत्रकार हो? किन खिचे? किन खिचे?
यतिखेर चाहिँ हामी लाइभ गर्दैथ्यौँ। हामीलाई नेपाल आर्मी
जानुहोस् उता भित्र।
सर, हामी मिडिया हो है। मलाई भर्खरै मात्र पन हामीलाई हातपात गरिएको छ। हामीलाई भर्खरै मात्र
यो सटर बन्द गरिदिने प्लिज है।
हामी यतिखेर चाहिँ गण्डक न्युजबाट लाइभ गर्दैथ्यौँ, तर हामीलाई यहाँ सुरक्षा सैनिक टोलीले हातपात गर्नुभएको छ भर्खरै मात्र।
भाइ, म तिमीलाई चौकी लग्छु है।
ल ल ल।